सबैजनालाई नमस्ते है। मैले चाहिँ आज यसो यो हाम्रो सडक विद्रोहको विषयमा अलिकति केही कुरो जानकारी सेयर गरौँ कि भन्ने हिसाबले यसो जमर्को गर्न गरेको छु। यसमा चाहिँ यस्तो छ, अब पहिला सुरुमा चाहिँ हाम्रो नेपालमा जुन 2 दिनको जनविद्रोह भयो होइन, जनविद्रोह एक हिसाबले सफल मान्न सकिन्छ यसलाई, यो सफल भएको हो होइन। अनि अब यो विद्रोह चाहिँ जनविद्रोह चाहिँ यो जेनजी टिमका भनौँ न त्यो लेभलका 13देखि अब 28 वर्ष उमेरका मान्छेले भनौँ न विद्यार्थीहरू नै एक हिसाबले त्यसरी गरेर यो एकदम यो छोटो समयमै चाहिँ सफल भएको मान्न सकिन्छ यसलाई होइन। अनि चाहिँ अब यसको मैले इतिहास अलिकति बताउँ जस्तो लाग्यो है। अब यो चाहिँ अब पहिला सुरुमा चाहिँ यो जुन नेपालमा सफल विद्रोह भयो त्यसको लागि चाहिँ सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी जेनजी उमेर समूहका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब हामीले यसमा चाहिँ चनाखो चाहिँ अब हामीले अहिले विद्रोह त सफल भयो, तर विद्रोह सफल भएर मात्रै देश चाहिँ विकास हुने, देश सफल हुनु भन्ने कुरा हुँदैन। किन विद्रोह सफल भएर नै देश चाहिँ कोल्याप्स भएको इतिहासहरू पनि कति छन्। अनि कतिपय देशहरू चाहिँ विद्रोहपछि झन् समस्या भएका, झन् द्वन्द्वग्रस्त भएर झन् देशको अवस्था एकदम दयनीय भएको अवस्था नै छन्। त्यो कुरालाई मध्यनजर गर्दा हामीले अब झन् सतर्क किन हुनुपर्छ भन्दाखेरि अब विशेष गरी देशभित्र त विद्रोह सफल भयो, अहिले त देशमा सरकारै छैन होइन, उही कर्मचारीको स्थायी सरकार मात्रै छ। एक हिसाबको त्यही स्थायी कर्मचारीले नै अब कसरी काम गर्छ, कति के हिसाबले काम गर्छ भन्ने कुरो हुन्छ, त्यसमा डिपेन्ड गर्छ। नम्बर एक कुरो। नम्बर दुई कुरो, विद्रोह सफल भइसकेपछि अहिले चाहिँ शून्य अवस्था छ देशमा। शून्य अवस्थामा नेपालको कन्डिसन चाहिँ एकदम क्रिटिकल कन्डिसन, नेपालको मात्र नभनौँ विश्वको जुनसुकै क्षेत्रमा क्रिटिकल कन्डिसन छ। तैपनि विशेष गरी नेपाल त झन् अझ क्रिटिकल कन्डिसन छ, किन भू राजनीतिक अवस्थाले गर्दा। त्यो कारणले गर्दा हामीले चाहिँ एकदम चनाखो हुनुपर्छ, किनभने विदेशी शक्तिहरूले चाहिँ यही समूहमा अब जब यो विद्रोह सक्सेस भयो नि, अब यही समयमा चाहिँ विदेशी शक्तिहरूले चाहिँ नेपालमा आँखा गाड्ने र अझ धेरै चाहिँ उनीहरूको आफ्नो पोलिसीहरू चाहिँ आफ्नो कुराहरू चाहिँ लाद्ने काम हुन्छ। त्यो कारणले यसमा चाहिँ एकदम हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सतर्क हुनुपर्ने हुन्छ। बुद्धिजीवीहरू धेरै सतर्क हुनुपर्ने हुन्छ। अब प्रोसेस चाहिँ अब सायद नागरिक सरकारको गठनको कुरा आइरहेछ, सायद ती नागरिक सरकार गठन हुन्छ होला होइन। अब नागरिक सरकारले गठन भएर नागरिक सरकारले चाहिँ राम्रोसँग सक्सेसफुल्ली रूपमा चाहिँ चुनाव गरेर नयाँ जनप्रतिनिधिहरूलाई, ताजा जनप्रतिनिधिहरूलाई चाहिँ सत्ता हस्तान्तरण गर्न सके, बेलामा गर्न सके भनेदेखि एक हिसाबको नेपालले अलिकति बाटो गति लिन सक्छ। यदि त्यो त्यसकै बिचमा चाहिँ त्यही नै गर्ने अवस्था फेरि भइदिएन र उही 2000 के अरे हाम्रो पहिलो संविधान सभा चुनाव भनौँ न, पहिलो संविधान सभा जसरी विफल भयो नि हो त्यसरी विफल भइदियो भने फेरि देश अर्को भड्खालोमा जानुपर्ने अवस्था हुन्छ, जान्छ भड्खालोमा झन् समस्या हुन्छ देशको लागि। त्यही भएर हामीले यो बेला चाहिँ अलिकति धेरै नेपाली जनताहरूले चाहिँ एकदम चनाखो भए हुनुपर्ने अवस्था छ होइन। यो तपाईँहरूलाई मैले अब यो सडक विद्रोह चाहिँ कहाँ कहाँ के के भइरहेछ भनेर कहिले चाहिँ के भइरहेको थियो भनेर इतिहास अलिकति मैले बताउन जाँदैछु। मसँग म अलिकति मैले यहाँ लिस्टिङ गरिरहेको छु, त्यसलाई मैले सर्ट आउट गरेको छु, त्यो हिसाबले भन्छु है त। यो कलर हाम्रो यो सडक विद्रोहलाई न इङ्ग्लिसमा चाहिँ तपाईँको कलर रिभोल्युसनल भन्छ, रिभोल्युसन भन्छ होइन। यो चाहिँ के भएको थियो भन्दाखेरि तपाईँको पिपुल पावर कलर रिभोल्युसन भएको थियो तपाईँको फिलिपिन्समा चाहिँ 1986मा चाहिँ त्यो 4 दिन लामो भएको थियो होइन। अनि त्यसपछि भेलभेट रिभोल्युसन भएको थियो, यो चेकोस्लोभाकियामा भएको थियो 1989 होइन, 1989मा भनौँ न, 10 दिन लामो भएको थियो यो चाहिँ। तपाईँको अझको रोज रेभोल्युसन भएको थियो, त्यसमा चाहिँ जर्जियामा आएको थियो 2003। यो चाहिँ लगभग यो ताजै घटना हो न, 2003 त धेरै ताजा होइन, तैपनि मलाई धेरै अलिकति धेरै जानकारी छ यो विषयमा होइन। अनि तपाईँको आएर अब युक्रेनमा भएको थियो अर्को कहिले भन्दा अर्को चाहिँ ओरेन्ज रेभोल्युसन भनेर युक्रेनमा भएको थियो 2004देखि 2005मा चाहिँ होइन, यो 17 दिन लामो चलेको थियो। अनि त्यसपछि आएर अर्को टुलिप रिभोल्युसन भन्ने भएको थियो, यो काजाखस्तानमा भएको थियो, यो 2005मा भएको थियो। अनि त्यसपछि आएर अर्को जस्मिन रिभोल्युसन भएको थियो, यो ट्युनिसियामा 2010देखि 2011मा भएको थियो। यो कति दिन चलेको थियो, यो 26 28 दिनसम्म चलेको थियो। हो यसरी चाहिँ तपाईँको कलर रिभोल्युसन विश्वको विभिन्न ठाउँमा भएको छन् होइन। यो मैले सर्ट आउट गरेँ भन्दा अझ बढी हुनसक्छ, मेरो नलेजमा नभए नि हुनसक्छ होइन। यो अर्को नै छ एउटा लेबनानमा छ 2005मा, यो केडार रेभोल्युसन थियो यसको नाम चाहिँ। अनि यो चाहिँ एक महिना चलेको थियो। मैले अनि ट्युनिसियाको भनिसकेँ, त्यही नै होला, यो लेबनानको छुटेछ होइन। यो छ कुरा हो, यसरी चलेको छ। अब यो कलर क्या हाम्रो यो सडक विद्रोह चाहिँ सफल हुनु राम्रो पक्ष हो। सफल भएपछि त्यसलाई अझ सफल बनाउनु चाहिँ के दायित्व के हुन्छ भन्दाखेरि अझ सफल हुनु भनेको चाहिँ त्यसले चाहिँ राम्रोसँग आफ्नो काम गर्न सकेर जनताले भनेअनुसारको, जनताको डिमान्ड अनुसार अथवा जुन आन्दोलनमा जुन कुराहरू, जुन आन्दोलनमा कुराहरू माग भएको थियो त्यो माग चाहिँ राम्रोसँग सम्बोधन भएको खण्डमा चाहिँ यसले राम्रो काम गर्न सक्छ। नत्र भने उही हाम्रो संविधान सभा त्यत्रो लगानी गरेर त्यत्रो खर्च गरेर संविधान सभाको पहिलो संविधान सभा चुनाव भयो, आखिर त्यो संविधान सभा चुनाव चाहिँ अब डिसमिस भएर फेरि अर्को नयाँ संविधान सभा चुनाव भयो नि होइन। हो, त्यस्तो क्रिटिकल कन्डिसन भयो भने त्यसको लागि अझै ठुलो समस्या हुन्छ। त्यही भएर नेपालको क्रिटिकल कन्डिसन एकदम क्रिटिकल छ। एकदम क्रिटिकल कन्डिसनमा चाहिँ हामीले चाहिँ नेपाली जनताले पाइ पाइमा चाहिँ एकदम सचेत हुनुपर्ने अवस्था छ। अहिलेलाई भिडियो यति नै, धन्यवाद।